लागेर प्रेमले भनौँ त हर हर महादेव, हर हर महादेव। भगवान भोलेनाथको विशेष लीला हो र हाम्रा साना साना भाइ बहिनीहरूलाई विशेष अनुरोध, एउटा अनुरोध हो, यो कार्य भगवानको कृपा बिना गर्नु असम्भव छ। फेरि यहाँहरूले यहाँ देखेर भोलि घरमा गएर प्रयास गर्नुहोला र दुर्घटना होला, यस्ता धेरै घटनाहरू भएका छन्। यहाँहरूले यहाँ जे देख्नु भएको छ यसको नकल नगर्नुहोला घरमा गएर, यो असम्भव कार्य छ। भगवान भोलेनाथको, साक्षात् भोलेनाथको कृपा बिना यो कार्य असम्भव छ। त्यसैले यहाँहरूले यो कार्य नगर्नुहोला। यहाँहरू सबैले भिडियो खिच्नु छ भने मोबाइलको फ्ल्यास अफ गर्नुहोला, बत्तीहरू बन्द हुन्छन्, हजुरहरूले सिटी बजाउने चिच्याउने नगर्नुहोला है। सबैले मोबाइलको फ्ल्यास अफ गर्नुहोला। भिडियो बनाउने जति इच्छा हुने जतिले मोबाइलको फ्ल्यास अफ गर्नुहोला है, मोबाइलको लाइट अफ गर्नुहोला। अब हाम्रो बत्ती बन्द हुन्छन्। अब एकचोटि प्रेमले सबैले भनौँ,
शिव ताण्डवस्तु।
मोबाइलको लाइट बन्द गरौँ है।
जटाटवी गलजला प्रवाह पावितस्थले गलेवलम्ब्य लम्बिता जङ्गतुङ्ग मालिका। डम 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 निनाद डमलयम् चकार चण्ड ताण्डव तनोतु नः शिवः शिवम्। जटाटवी गलज्जल प्रवाह
यता मोबाइलको फ्ल्यास अफ गरौँ है।
स्थिरां रथ गजेन्द्र तुरङ्गयुगां लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। इति श्रीरावणकृत शिवताण्डवस्तोत्रं सम्पूर्णम्।
गौरी शङ्कर भगवानको, उमा महेश्वर भगवानको एकचोटि जोरदार तालीले यो सुन्दर कलाको निम्ति भगवानको विशेष कृपाद्वारा मात्र यस्तो कार्य सम्भव छ। भगवान भोलेनाथको साक्षात कृपाले मात्रै यो अग्निपानको लीला सम्भव छ। जोरदार तालीले सम्मान गरौँ। मन पर्यो सबैलाई? ताली बज्दा चाहिँ मन परेन जस्तो लाग्छ मलाई। अलि जोरसँग ताली बजाउँ सबैले। यो सुन्दर कला, यो सुन्दर नृत्य, भगवान भोलेनाथको साक्षात स्वरूपको दर्शन गराउनु नै हाम्रो विनोद काफ्लेजीको यो कला अत्यन्तै मनमोहक छ। भगवानको कृपा बिना यो कार्य असम्भव छ। भगवान भोलेनाथको साक्षात कृपाले उहाँले यो कार्य पूर्ण गर्नुभएको छ। उहाँलाई एकचोटि जोरदार तालीले सम्मान गर्दै र यो सुन्दर कलाको निम्ति र यो सुन्दर कला, यो कलालाई प्रोत्साहन, यो कलाको सम्मान गर्दै यहाँहरूले भगवान भोलेनाथको साक्षात दर्शन गर्न सक्नुहुन्छ। आज हामीले भगवान भोलेनाथको विशेष कथा, विशेष लीला चरित्र हामीले श्रवण गरेका छौँ।